एक मोहरमा
एक मोहरमा 16 पैसामा काम गर्थे हाम्रा पाला, बाहुरको पाला।
3 दिन हली गर्नु। 16 पैसा, 16 पैसामा है।
मोहर मानु घिउ पाइन्थ्यो, सुको मानु तेल पाइन्थ्यो।
अनि भैँसी कतिमा किन्नुहुन्थ्यो भैँसी?
किनेर मैले मेरा उसमा किनबेच गर्दाखेरि 26 आडे गरेको। 26 आडे किन्ने बेच्ने त्यहाँ ल्याउने हुँदै हुँदै अहिले गोठा 60-70 हजारमा बाँच्छन्।
हजुर।
40,000। टिको लाउन बाँदीकोट जानु हो।
हजुर।
टिको लाउन जाँदाखेरि उहाँ टिको लगाएर यता हिँड्दाखेरि एउटा पाटासितको बाख्रो लैजानुहोस् दिदी भनेर बटाइदिएछन् अरे। त्यहाँबाट मैले लान्न भने यहाँ आएर 5 मोहरमा पाटासितको बाख्रो ल्याएर चल्ने खरको त अब उठेर रोपनी हिसाब थिएन।
हजुर।
उठेर रोपनी हिसाब थिएन, गोरु मलाई हो। अब मालका धर्मले गुन्टीको खेत पारिकाको छोदै छैन भन्छ।
तपाईँलाई?
त्यति पनि मिचेर खान खोज्थ्यो अघि।
हजुर।
अहिले कति पारे त्यहाँ अझै छ, उसको पुन्नरीको छ। अघि के भयो भने हाम्रो माइल दाइलाई धरमपानीबाट मौसिरा दिन आए। दिन आउँदाखेरि पैसा छैन, यो मौसिरा मलाई सुक्दैन, मैले मौसिरा बिहा गरेको हात भाँचियो र फेरि अर्को परिवार गर्नु पऱ्यो, मैले गर्दिनँ भनेर भेडामा खाएको नटाएन भनेर धरमपानी भिनाजुले चिना फालिदिएर गए। ठिकै 4 रुपियाँ लाएर बस्ने। त्यहाँ त फेरि फाउन आउँछन्, पैसा थिएनन् घर। त्यहाँबाट बाले असधुर फर्काउनु त भएन, लेखापता पनि यहीँ रहेछ के हो भनेपछि बिहे गर्नु पर्यो।
यो मान्छे चिडीको नि बना आखिर पाना पनि
अनि पैसा कता पाइएन।
पाइएन।
आफूलाई गएर 300 रुपियाँ लिएर आफूले साहु कहाँ थिएन ढ्याक थिए।
कागज थिएन, ढ्याक थियो होइन?
300 रुपियाँ ल्याउनु आएको, त्यसैले गहना, त्यसैले कपडा, त्यसैले जन्ती खर्च। 300 रुपियाँले बिहा उगिन्थ्यो। अहिले त्यति गर्नलाई 3 लाख चाहिन्छ। 30-35
रुपियाँ।
30 35 32।
चाँदीको पैसा हुन्थ्यो।
अब ताँबाका पैसा, चाँदीका रुपियाँ,
चाँदीका रुपियाँ, चाँदीका पैसा,
ताँबाका पैसा 5 पैसे, 2 पैसे, 1 पैसे।
तामाको, अनि 1 रुपियाँ चाहिँ चाँदीको।
अब 16वटा पैसा दिए, अब दिनभरि हलो जोतेर जान्छ।
16 पैसामा
16 पैसा किन्ने कति सबै कुरा कहाँ बुढाबुढी कहाँ सम्झिन्छ र।
हो।
यहाँ हल गरेर ल्याएको छु मैले हङसोपट्टि गएर 18 रुपियाँ हल, त्यति सस्तो थियो।
18 रुपियाँमा।
घिउ मोरमानो घिउ, मोरमानो चाहिँ सस्तो दिइनँ मैले, मोरमानो घिउ, सुकामानो तेल
सुकामा पनि तेल।
जोडीको 3 पाथी कति भन्थ्यो, 2 रुपियाँ दिने भने 3 पाथी दिने चामल, दङ्गाली चामल बन्जारे औँला ल्याएर राख्थ्यो।
ए
तेरा बुढा बाले त धान भन्ने घरका बेच्ने, बन्जारे औँलाका बस्ने, पछिमा लिएर आउँथ्यो।
ए बेच्न
दगाले ल्याएर बन्जारे औँला ल्याएर गएर भारीले घोडालाई बकाएर मान्छेलाई बकाएर त्यहीँबाट खर्च ल्याउने खाने, अति मिठो।
मार्सी चामल होला।
जोडीको 3 पाथी, 2 रुपियाँको 3 पाथी चामल।
2 रुपियाँको 3 पाती।
अर्को कुरा नगरौँ न यार।
त्यो सन्धिखर्कको जग्गा कसरी किन्नेको?
हातले हो के र चार हात, एक हातलाई
हजुर।
खानु बुढाले डबल बुढाले हुँदैन, खाने खाने होइन, तपाईँले डबल खानु होइन,
कति हो भने बुझ्ने। अब 70 71 71 72 हजारको 20 हात हो।
सिङ्गललाई कसैले सक्दैन, डबल खान सक्नुहुन्छ कुनै हालतले, भए के नि हुन्न।
70
70 हातको, 70,000को 20 हात। ए
बढेर वितरण गर्दाखेरि त ठुल्ठुला मान्छे जहाँ धनी छन् खनमा हर्कामा हाम्रा निहुना आउँथे त खेत सेत
हजुर।
एक लेखिदिन्छु है, ल खेलौँ है।
थियो अलिअलि कसै कसैका त्यहाँ आइयो भने मान्छे गायकै घुमेर घुमेर बेचेका हुन् त्यहाँदेखि तिनी समितिले बेच्दाखेरि
ए
ल तिनवटा खसाल्नु छ पहिले,
अलि धन भएकाले त्यो खनकाले किनेको घडेरी हो हाम्रो पहिले।
तिनवटा खानु तपाईँसँग दुईवटा
ए गोटी भयो भने
खाने, दुईवटा
चौरका त्यो चार महिना मरेका त्यसको त्यही रोगले हो।
गोटीले।
एकै यस्तो खोज्छ
ए
त्यो चौरो उब्जेर त्यहाँबाट लगेर तल कटेर तल खरेर कटेर राखेँ
त्यही त मैले यता हाल्नु
केटाकेटीलाई। जेठो चाहिने बिहा गरेको माइलो साइलो।
तपाईँले ल खेल्नु।
म कलकत्ता थिएँ,
16 सालमा राजा हिँड्नुभएको बाटो
यहाँ बाटो खनाएर रुख काटेर 16 सालमा।
कति 5-6 किलोमिटर जति 5-6 किलोमिटर मात्र हुनाले
कुन महेन्द्र राजा? महेन्द्र हो।
महेन्द्र हो वीरेन्द्र हो कौन हो दुईजना
पक्नु पक्नु यहाँ त गर्नु पऱ्यो र
ए
घोडामा हो। अरे
फेरि
हामीले ठुली जन्म त 16 सालमा, 16 सालमा हामीले बुढीमा
16 सालमा।
गोटी गोटी यस्ता बढी गोटी पनि बराबरी हो, फेरि एक गोटी बढी
ठुली जन्मेर सुत्केरी पछि लाछिया गई।
हजुर।
त्यहाँ जान्दैनन् लात्तेमा गौँडो बटिया चौकबारी गौँडो लाए त्यहाँबाट बा त्यहीँबाट खोले खोले गएर भलाना पखेर गएर पुछारेहरूले रोप्न दिएर त्यहाँबाट जङ्गलै जङ्गल आउनु हो।
हामीले निकालेको बच्चा खान्छु, मैले रोज्छु
उतिबाट गोरु ल्यायो, उतिबाट रोप्यो, उतिबाट पानी लगायो, त्यो धान पराल आधा आधा
के त के मेरा मुनिको वर्गतिर
जहाँ 15 दिनसम्म, 15 त्यहाँ 45 दिन, 45 दिनसम्म हामी यो भेट गरेर थारामा बसेका,
ए
मैले
थारामा बसेका खाना केही दिन्न त भेदीले, खालि
ए
धेरै तिमीले कुरकुर गर्यौ कि धेरै कुरकुर गर्यौ, जान्ने भएछ कि तिमी,
चौलानीको झोल पकाउने, नुन राख्ने, भात खाने,
जान्ने भएछ तिमी।
मिठो भयो नभए।
तपाईँले 14-15 वर्षको हुँदा बिहा गर्दाखेरि तपाईँ
बिहा गरेँ 14-15 वर्ष
अनि आमा कति वर्षकी हुनुहुन्थ्यो? आमा कति वर्षकी हुनुहुन्थ्यो?
आमा 9 वर्ष कि हो कि 10 वर्ष कि हो,
ए तपाईँ 14 वर्षको हुनुहुन्थ्यो।
हामी 6-7 वर्ष फरक छ।
ए ए त्यो खोपेर
त्यसलाई पनि मैले खोपियो, त्यो पनि खोपियो।
चेक गरेर पाएको भएपछि बल्ल बिहा गर्नुभयो।
5 वर्षमा अघि त्यो गर्थ्यो,
खोप्ने।
5 वर्ष केटाकेटी जम्मा भयो त्यहाँ उ अरे अलि ठुल्ठुलो भयो त्यहाँबाट भेदी ल्याएर म थेर त्यसो दबाई थियो, भेदीले दबाई राख, भेदी भन्थे सियाका मुठो पारेको बिस हाल्दैन।
ए खोप्ने। ए त्यसमा पहिला खोपेर त्यसपछि त्यो रगत निकालेर त्यसमा औषधि लगाइन्थ्यो होइन?
खनालीको मुख कोत्रिया छ नि, हो त्यही
अँ फिभरले घोचेर गोटी भएर।
गोटी भएको
पखेरी पखेरी खुरिएको जङ्गली केमेको
ए
कुरेला त देख्न होइन के।
देखिन।
त्यो अलि बिग्रो मुख बारेनन् भने लपक्क भएपछि केरा पाता सुताउने नत्र कपडा सुताउनु त्यस्तो रोग हुन्थ्यो।
ए
खेला भने मैले जितेको कुनै हालत
नसकिने डाक्टरले त्यो
त्यो होइन र
उठेर गर्छ मरुङबाट ल्याएका हुन् हाम्रो। मरुङ गएर त्यो भेट
गुल्मी
मलाई चाहिँ बिगार्छ नि।
ठ्याक्कै 90 हुनुभयो।
अब माघको 10 गते ठ्याक्कै 90 पुगेर 91।
91मा लाग्ने हो। जस तलमाथि गर्नुहुन्छ राम्रै।
आँखा र कान कमजोर हुन्, ठिकै छ। लौ टेकेर हिँड्छु लौरा त।
यहाँ छ तिर्नु नभए त म हिँड्यो मान्छे म
हिजो दिनभरि सुत्यो त्यो कुरा, आज त्यही भएर रन्केर हिँड्न आयो। हिजो जाडो सुत्यो।
हजुर।
तपाईँ एक गोटी होला, यता नि एक गोटी हो नि त,
छोरीपट्टि
सबै
सबै त छोरापट्टि 4 बहिनी, 4 बहिनी नाति, 5 भाइ नाति, 4 बहिनी छोरी, 5 भाइ नाति, छोरा 4 भाइ, छोरी 3 बहिनी।
छोरापट्टि
तिमीसँग पाना नभए हिँडेको फेरि म।
गाविसमा तपाईँसितका छन् मान्छे?
लातमा चोपे छ, पौवाउने चोपे, नकोटमा ओमै छ, तल लाछिया गएको छ,
हजुर हजुर। ओम प्रकाश। ए
चिउरा मान्छे सती विशाल छ, सराई बुढी पनि आउँछ त्यो कि लगभग झन् कि
साथी हुन्।
निको हो।
चौसित पनि नुन बटौली घिउ बोकेर बटौली जाने व्यापार गर्ने गरियो कि ओमै भने अलि जाने चाहिँ इन्डियातिर गएको हो। सँगैका हो देवर भाउजू, हामी सँगसँगैका हुन् भन्थ्यौँ कि र त्यति साह्रै केला छिलिङ्गाइ र छिलिङ्गाइ ए म पनि सँगैकी छु भन्थेँ।
अँ हो।
एक पारीकी बुढी यहाँ ढुन्डाची हजुरआमा मैले जानेको 2, त्यहाँबाट चौरकी जेठी भाउजू,
2 3।
त्यहाँबाट पल्त्रै कान्छी भाउजू, त्यहाँबाट गोविन्दे आमा,
अँ
यहाँ दिनुहोस्, नटकार्नुहोस्।
त्यहाँबाट तेरा कान्छा भए, त्यहाँबाट म, यति हुन्।
मेरो कान्छा भए।
गयो बिचरा।
ढुन्डाले गरेको र
ढुन्डा त बुवाले गर्नुभयो।
अब बुद्धिरामले गर्छु भन्थे, फटफटाउँथ्यो कि असल त बुढीमा 84 बेसी बल्ल गर्ने एकैचोटि, त्यहाँदेखि 84 गर्नु आएको।
ए तपाईँको सन्तान त हजुरको ठ्याक्कै सन्तानमा पनि गर्नुभएको रहेछ। हाम्रो सन्तानमा पनि कान्छाले गर्नुभयो होइन?
चिसो भन्छ
ए
अब माइला बुढाबाको खलकमा तेरा कान्छाले,
मै मात्र हो, मेरो पैसा मान्छे रोमा
अँ
जेठाबाको खलकमा मैले पनि गरेँ, यहाँबाट आमाले पनि गर्नु हो, हजुरआमाले पनि।
बल्ल बराबरी हुन्छ फेरि।
कान्छाको खलकमा गर्दैनन्, कान्छा बुढाबाको खलकमा गरेनन्,
गरेन।
साइलो बुढाको खलकमा नहरे कान्छाले गर्नु,
अँ
जेठा खलकमा माइला खलक थियो, साइला खलक जङ्गली पखेरी यिनीहरूले, काइला खलक पारिका खलक
हजुर।
कान्छा खलक परिवारहरू गरेनन्, कसैले गर्दैनन्। अब गर्न पनि सक्दैन त्यतिले हो र
अँ अब स्वास्थ्यले साथ दियो भने गर्नु होला।
87।
1987 साले होइन? आज 2077 8 महिना 2 गते हो आज।